क्वीन सेल है, यो चाहिँ सेरेनाको ठिक्क निस्किँदैछ। अब आज यो सेल चाहिँ अब निस्किन्छ। हामी त्यो अनुसार चाहिँ यसलाई चाहिँ कुनै बाधा नपुग्ने गरी अलि पर राखिदिने अनि यसरी परबाट काट्ने, परबाट काटेर हामीले सेल व्यवस्थापन, सेल लगाएर हालिदिनुहोस् भन्छौँ नि हामीले, हो यही हो, यही सेल यसरी अब निस्किन थाल्यो भन्ने सेल यसलाई चाहिँ लगाएर हालिदिनु पऱ्यो है। चाकाले चाहिँ थिच्ने गरी असर चाहिँ नहोस् तलपट्टि, यिनीहरूले आएर थाहा पाइसके यसमा चाहिँ अब रानी निस्किन थाल्यो भन्ने थाहा पाइसके हन्। यसरी चाहिँ ट्याक्क अडाउने है, यसरी अडाउने। अब यहाँनिर यसरी जुन हामीले सेल राख्यौँ, यो सेल चाहिँ यसले हिजो रानीविहीन थियो र आज हामीले सेल दिएपछि यिनीहरूले कभर गर्न लागिसके र यो सेललाई चाहिँ अब यिनीहरूको आज निस्क्यो भने त्यो रानी कुमारी रानी निस्किन्छ र यो चाहिँ घार, हिजो हामीले घार फोड्यौँ, आज नयाँ रानी त्यहाँ पुग्यो भनेपछि अब यसको 2-3 दिनपछि फेरि त्यो रानीले आफूले खाना खान्छ अनि म्याटिङ गरेर आएर अनि अन्डा पार्छ। एक हप्ताभित्रमा यो फेरि मौरीले अन्डा पार्ने, यो रानीले चाहिँ अन्डा पारेर यो गोला चाहिँ एक्टिभ भएर अगाडि बढ्छ। यस्तो हुन्छ है। यो चाहिँ जब हामीले व्यवस्थित गरेर चाहिँ मौरीलाई कोषको व्यवस्थापन, रानी व्यवस्थापन गऱ्यो भने यसरी सजिलो हुन्छ है त।